अब यतिखेर प्रहरीले यहाँ दमन गर्न खोजिरहेको अवस्था छ। यतिखेर
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सेड्युल अनुसारको कार्यक्रम, तपाईँहरूको सेड्युल अनुसारको कार्यक्रम बस मार्गमा हो। त्यस कारणले तपाईँहरू यहाँ घुमेर बस मार्ग जाने भनिकन बाटो दिएको त्यो अनुसार गएको अवस्था हो। त्यस कारणले तपाईँहरूले यहाँ जोडजुलुम नगर्नु होला। बाटोमा आएर ट्राफिक जाम गर्ने, अरू ठाउँमा दुःख दिने, अनावश्यक हैरान गर्ने काम नगर्नु होला। तपाईँहरूलाई दिएको स्थान, बस मार्ग जानको लागि अनुरोध गर्दछु। अन्यथा कानुन बमोजिम बाटो खुलाइनेछ, अन्यथा कानुन बमोजिम बाटो खुलाइनेछ। धन्यवाद।
ओ महिलाहरू अगाडि सार, सबै महिलाहरू अगाडि सार त कसरी हान्दो रहेछ हेरौँ।
एकछिन, एकछिन। हेलो प्रहरी साथीहरू, ए सुन हो प्रहरी साथीहरू, यो मर्दको अपराधी।
हेर्नुहोस् नेपाल प्रहरी हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी चाहिँ एउटा गुन्डाको शैलीमा चाहिँ नेपाल प्रहरीले जुन उठाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी प्रत्यक्ष लाइभमा छौँ यतिखेर र यो भनेको यो देख्नुहुन्छ होला, यो चाहिँ प्रत्यक्ष प्रहरीले दमन गरेको अवस्था छ र यहाँका स्थानीय नागरिकहरू अहिलेसम्म 3जनालाई चाहिँ पक्राउ गरेर लैसकेको अवस्था छ। जुन चाहिँ यहाँ प्रहरीको एउटा जुन प्रहरीको एक सङ्गठन हो, जुन सङ्गठन चाहिँ आम जनताका लागि भनेर बनाइएको, सुरक्षाका लागि भनेर बनाइएको एउटा सङ्गठन हो, जुन सङ्गठनको ढाँचा निर्माण र कानुनमा अन्तर्गत पर्ने छैन, जबकि कुनै पनि प्रहरीले अरू मुका प्रहार गर्न पाउने छैन। र अझ पनि हेर्नुहोला, छानी छानी ल्याएर हालिरहेछन्। यतिखेर तपाईँलाई म यो दृश्य देखाइरहेको छु। यतिखेर यो भरतपुर चितवनको दृश्य रहेको छ। दाइ गाडी कहाँ छ? उता उता तल तल आउनु न यता। यहाँ देखेर प्रहरीले अरूलाई पनि धरपकड गरेको चाहिँ हामीले सुन्नमा आएका छौँ। यो देख्न सक्नुहुनेछ, यो भरतपुरको सिचुएसन हो। प्रहरीले चाहिँ गुन्डाको शैलीमा चाहिँ जुन यो हरकत गरिरहेको छ यतिखेर, जुन चाहिँ हाम्रो आम नेपाली जनताको लागि सुरक्षाका लागि खटाइएको एउटा सुरक्षा त खटाइएको, जो चाहिँ आम सर्वसाधारणको कुरा नसुनिकन चाहिँ यहाँ आम जनतालाई चाहिँ धरपकड गर्दै र मुका प्रहार गर्दै लाने अवस्था छ। यतिखेर हामी नागरिक बचाउ महाअभियानको अफिसियल फेसबुक पेजबाट हामी प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। र तपाईँहरू देख्न सक्छ, डिएसपी साहब, हजुरले त थुकेरै मुक्का हान्नुभयो नि त, हजुरले त थुकेरै मुक्का हान्नुभयो नि त डिएसपी साहब, हजुरले त थुकेरै मुक्का हान्नु भएको छ। मसँग लाइभ छ, हामी लाइभमा छौँ सर, हामी लाइभमा छौँ। तपाईँले थुकेर मुक्का हान्नु भएको छ सर, हामी लाइभमा छौँ सर, हामी लाइभमा छौँ। होइन, तपाईँले देब्रे हातमा थुकेर मुक्का हान्नु भएको छ, हामी प्रत्यक्ष लाइभमा छौँ सर, हामी लाइभमा छौँ, हामीले देखाइरहेको छ सर, हामी प्रत्यक्ष लाइभमा छौँ। तपाईँले मुक्का हानेर मुक्का हान्नु भएको छ, मुक्का।